लागेको छ, वेटमा केही फरक पर्दैन।
अहिलेसम्म
अधिकांश चाहिँ नजाने क्या।
उनीहरू त सँगै उसको सामान छ, हामी किन राख्नु? त्यो बिग्रिन्छ जस्ता कुन उसको बिजनेस नराम्रो दिने हो।
मर्नु पर्ने भनेको त्यो रहेछ।
एकचोटि त पुरै बिग्रियो।
यो
आज एक मुखबाट अर्को मुखमा गइहाल्छ नि यो सामान आयो।
त्यो
युपिभिसी त्यो रातो रातो केमिकल रिएक्सनले त्यो ठाउँमा चाहिँ
यो बढी टिकाउ हुन्छ।
अलि बढी महँगो आउँछ त।
विज्ञापन गरेको
गऱ्यो
देखाउनु पहिला।
सर, मैले लेख्दा लेख्दा थाक्नु।
नापतोलको त सिद्धिएछ त हजुरको।
रिन्यू गराएको छु।
अस्ति माघ महिनामा सिद्धियो जस्तो लाग्छ।
माघमा फेरि रिन्यू गराइसकेको छु।
हेलो।
त्यो के के चाहिन्छ? मलाई त अब स्क्वायर पाइप, अनि त्यसपछि आइबिएम एक प्लेट यति चाहिन्छ। प्रायः धेरै युज हुने।
हेलो।
होइन, बस्नु।
स्प्राइट भी मँगाइदिउँ न।
साइज 8 mm को रेटको छ। 4 रुपियाँ 75 पैसा फरक छ यसमा चाहिँ।
129,
3 हजुर,
125 रुपियाँ। 125।
यो पनि एउटा पैसा हो, यो पनि एउटा पैसा हो।
सबैको समस्या।
अब यो कतिमा बेच्नुभयो तपाईँले? यो निकाल्नु, यसको फोटोकपी गरिहाल्नु। यो बेचेकै छैन, बिक्री भएको छ नि यो। हो, यो यसको फोटोकपी गर्नु। अनि बेचेको 105 भन्दा पहिले 87, 88, 89 हुँदाखेरिको कहिले कहिले थियो योभन्दा घटेको हेरौँ त, त्यो हेर्नु त लु। टिएमटी कुन मितिमा थियो?
यहाँबाट म
11/23 मा थियो।
23 महिना।
सत्यम केन्द्रीय उसमा
23 गते। सुपर कार्यालय कस्तो
ए।
हिजोअघि प्रशासन थिएँ।
5 भयो। अब आज 8 9 भन्छ होला।
अहिले पनि त्यही छ।
अहिले त विभाग जानु।
आयो भने भर्खर आफ्नो त्यो सुविधा।
मूल्य सूची हेरियो होइन, चट्ट अपडेट गर्नुभएको रहेछ। अब यो मूल्य सूचीकै दाममा बेच्ने कि 1-2 रुपियाँ घटी गरेर पनि बेच्ने,
तर अब
के चलन छ हजुरको भनेर सोधेँ।
उता फर्क्यो, यता फर्किन्छ मान्छे।
यता फर्किन्छ, यता फर्किन्छ।
मेरो त छिटो।
होइन सर?
निर्माणको सिद्धिरहेको निर्माण छैन।
त्यही भएर मूल्य रहेन सर।
हामी बाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग बबरमहल काठमाडौँबाट उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनका क्रममा नियमित अनुगमनका क्रममा विभाग लागि परेको छ। यसै सन्दर्भमा हामीले अहिले आज खास गरी भन्ने हो भने संयुक्त बजार अनुगमन जिल्ला प्रशासन र मिडिया समेतका साथीहरूलाई लिएर संयुक्त बजार अनुगमन गर्ने क्रममा हामी आएका छौँ। र अहिले खास जल्दो बल्दो भनेको यो रडको भाउ चाहिँ अत्यन्तै वृद्धि भएर गएको चाहिँ पाइयो बजारमा र केही बाहिरबाट पनि ती गुनासाहरू पनि आए र हामी सोही क्रममा चाहिँ आज अहिलेसम्म हामीले 3वटा फर्महरू चाहिँ अनुगमन गरेका छौँ, यहाँका ठुला फर्महरू। त्यसमध्ये हामीले एउटा फर्मलाई चाहिँ मूल्य सूची अपडेट नगरेको आधारमा चाहिँ उसलाई सोही कसुरमा उसलाई हामीले 50,000 सम्म जरिवाना गऱ्यौँ र केही फर्महरूसँग हामीले स्टक माग भएकोमा उहाँहरूको हेड अफिसमा नै स्टक रहने, ब्रान्चहरूमा चाहिँ स्टक नरहने भन्ने हामीलाई जानकारी भएकोले गर्दा हामीले पौष, माघ र फागुन मसान्तसम्मको उहाँहरूको स्टक र मूल्य समेत खुल्ने गरी चाहिँ 3 दिनभित्र हामीलाई पेस गर्ने भनेर हामीले निर्देशन दिएका छौँ। र कतिपय बजार अनुगमन गर्ने क्रममा हामीले उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम निरीक्षण अधिकृतलाई प्रदान गरिएको जुन अधिकार छ त्यो अधिकार बमोजिम चाहिँ हामीले तत्काल जरिवाना पनि गर्ने गर्छौँ र तत्काल जरिवानाबाट पनि कसैले चाहिँ अब चित्त नबुझ्ने अवस्थाहरू आयो भने हामीले उहाँहरूलाई केही समय दिएर विभागमा नै हामीले बोलाएर हाम्रो निर्देशकज्यू, महानिर्देशकज्यूसँग पनि छलफल गराएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ कसुर अनुसारका जरिवाना गर्ने र उहाँहरूलाई चाहिँ सच्चिने अवसरहरू पनि हामीले प्रदान गर्छौँ। र हाम्रा यो क्रम चाहिँ अहिले आज हामी रडमा छौँ र नियमित बजार अनुगमनका क्रममा हामीले तेल लगायत अन्य खाद्य पदार्थहरू, साग सब्जी तरकारी लगायत अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ बजार अनुगमन सम्बन्धी कार्यहरू चाहिँ हामीले सम्पन्न गरिआएका छौँ।